एका देशमा एक नाम चलेको साधु रहेछन्। उनले मानिसहरूलाई दिने अर्ती बुद्धिको बयान देशभरि फैलिएपछि एक दिन राजाले दरबारमा बोलाएछन्। भेटघाटका क्रममा साधुको कुराले प्रभावित राजाले उनलाई मन्त्री बनेर राजकाजमा सहभागी भइदिन अनुरोध गरे। आफ्नो काम राजकाज गर्ने होइन भन्ने जानकारी हुँदाहुँदै पनि राजाको अनुरोधलाई साधुले टार्न सकेनन् र मन्त्री बन्नका लागि शर्त राखे। राजाले जस्तो भए पनि शर्त स्वीकार्य छ भनेपछि उनले, महाराज, मेरो लागि एउटा छुट्टै खाली कोठा दिनुपर्नेछ भने, जुन कोठामा कोही पनि छिर्न पाउने छैनन्। त्यो नितान्त मेरो व्यक्तिगत प्रयोजनका लागि हुनेछ। कसैले उक्त कोठा खोलेर हेरेको दिन म पदबाट राजीनामा दिएर हिँड्नेछु। राजाको लागि दरबारको एउटा कोठा सामान्य कुरा थियो। खुसी भएर उनले भने, तिम्रो लागि खाली कोठाको व्यवस्था गरिनेछ, त्यसमा कसैले चासो राख्ने छैन। साधुले मन्त्री भएर राजकाजमा प्रवेश गरेपछि सोही अनुरूपका राजकीय औपचारिक पोसाक लगाउन थाले। राज्यमा कुनै अप्ठ्यारो परिस्थिति आयो कि राजाले उनलाई सोध्थे। मुलुकलाई दूरगामी प्रभाव पर्ने कुनै पनि ठूला निर्णयहरू गर्ने बेलामा मन्त्री आफूले शर्तसहित मागेको उक्त कोठामा बस्थे र निस्किएर आफ्नो निर्णय सुनाउँथे। एवं रीतले दिनहरू बित्दै गए। एकपछि अर्को सही निर्णयहरू आउन थालेपछि मन्त्रीमण्डलका अन्य पदाधिकारीहरूले शङ्का गर्न थाले, त्यो कोठामा के छ जसका कारण मन्त्रीले यसरी निर्णयहरू दिन्छन्? पक्कै कोही बाठो मानिस बसेको हुनुपर्छ। कोठामा कसैलाई पस्न नदिनुको कारण के हो? कोही जासुसलाई पो राखेका छन् कि? केही त पक्कै छ। शङ्का उपशङ्काहरू बढ्दै गयो र राजालाई अन्य पदाधिकारी र सल्लाहकारहरूले उकास्न थाले। सरकार, यो मान्छेले छुट्टै कोठा त्यसै मागेको होइन, एक्लै कोठाभित्र पस्छ र हामी कसैलाई पनि हेर्न दिँदैन। पक्कै केही त छ। अब सरकारले यसरी विश्वास गर्नु भएन, भित्र के छ हेर्नु पर्यो, सिपाही लगाएर कोठा फुटाउनु पर्यो। सल्लाहकारहरूले बारम्बार भनेपछि राजालाई पनि के हो के हो भन्ने लाग्यो र एक दिन सिपाही लगाएर कोठा फोर्न लगाए। कोठाभित्रको अवस्था देखेर राजा र अन्य पदाधिकारीहरू छक्क परे। कोठा खाली थियो, पलेटी मार्न पुग्ने एउटा चकटी कुनामा ओछ्याइएको थियो र एक छेउमा गेरु वस्त्र झुन्ड्याइएको थियो। आफ्नो कोठा फोरिएको जानकारी पाएपछि मन्त्री पदबाट राजीनामा दिँदै उनले भने, महाराज, जब मलाई आफ्नो कोठा फोरिएको जानकारी पाएपछि मन्त्री पदबाट राजीनामा गर्दै उनले भने, महाराज, जब तपाईँ मलाई कुनै कुरामा निर्णय लिनका लागि भन्नुहुन्थ्यो, म यो कोठामा आएर मैले लगाएको आभूषण सहितको वस्त्र फुकाल्थेँ र के गर्दा सही हुन्छ भनी साधुको वस्त्र लगाएर सोच्थेँ। औपचारिक वस्त्रमा मेरो मनमा लोभ, मोह र महत्वाकांक्षा पलाउन सक्थ्यो र म आफैलाई केन्द्रमा राखेर निर्णय गर्न सक्थेँ। कुनै पनि प्रकारको मोहबाट मुक्त भएर निर्णय गर्नका लागि मलाई यो कोठाको आवश्यकता थियो, त्यसैले सशर्त म यो पदमा आएको थिएँ। तपाईँले मेरो वचन तोड्नुभयो, मैले राजीनामा गरेँ। राजाले माफी मागे, धेरै सम्झाए, तर उनी पदमा बस्न मानेनन् र कुनामा झुन्ड्याइएको आफ्नो गेरु वस्त्र लगाएर बिदा भए। यो नीति कथा सद्गुरुबाट साभार गरिएको हो। हामीले विगतदेखि वर्तमानसम्मलाई हेऱ्यौँ भने हाम्रो राजकाजका निर्णयहरू प्राय आफूलाई केन्द्रमा राखेर भएका छन्। हामीले विगतदेखि वर्तमानसम्मलाई हेऱ्यौँ भने हाम्रो राजकाजका निर्णयहरू प्राय आफूलाई केन्द्रमा राखेर हुने गरेका छन्। राजनीति, प्रशासन, न्याय क्षेत्रका कुनै पनि महत्त्वपूर्ण निकायमा रहेका नेतृत्वले देश र जनता केन्द्रित निर्णयहरू गरेको कमै पाइन्छ। प्रशासनमा रहेका सचिव, मुख्य सचिवहरूले कसको पालामा के गरे, सर्वोच्च अदालतका प्रधान न्यायाधीशहरूमध्ये कसको पालामा के भयो खोजी गर्ने हो भने सिस्टम बसाउने अनुकरणीय कामहरू कमै भएका छन्। राजनीतिक क्षेत्रमा 2046 सालपछिका निर्णयहरूलाई हेर्दा गिरिजाप्रसाद कोइरालादेखि हालसम्मका सबै प्रधानमन्त्रीहरूले पदको वस्त्र लगाएरै निर्णयहरू गर्नुभयो। वर्तमान परिस्थितिलाई विश्लेषण गर्ने हो भने पनि जसजसले निर्णयको विरोध गरिरहनु भएको छ ती सबै पदवाला वस्त्र धारण गर्नका लागि सङ्घर्षमा हुनुहुन्छ। प्रजातन्त्रको यत्तिका वर्षसम्म एउटा निस्वार्थ नेतृत्व प्राप्त गर्न नसक्नु नेपाल र नेपालीका लागि दुर्भाग्यको कुरा हो। केपी ओलीले प्रधानमन्त्रीको रूपमा केही निर्णयहरू देशको हितमा गर्न खोज्नु भएको हो, तर उहाँले आफ्नै सहयात्रीहरूको साथ पाउनु भएन। प्रजातन्त्र पछिको 30 वर्षसम्म एउटा निस्वार्थ नेतृत्व प्राप्त गर्न नसक्नु नेपाल र नेपालीका लागि दुर्भाग्यको कुरा हो। राजकाजदेखि नियुक्तिसम्मका निर्णयहरू स्वार्थरहित हुन सकेका भए मुलुक अहिले फरक मार्गमा हिँडिरहेको हुने थियो। ठाउँ ठाउँमा उद्योगहरू स्थापना भएर धेरै कुरामा हामी आत्मनिर्भर भइसकेका हुने थियौँ। भ्रष्टाचार रहित विधिको शासनको जग बसिसकेको हुने थियो। समयक्रममा नेताहरू मात्र होइन, हामी नागरिक स्वयं पनि आत्मकेन्द्रित बाटोमा हिँडिरहेका छौँ। निर्वाचन मार्फत नेतृत्व चयन हुने हुँदा प्रजातन्त्रमा नागरिकको भूमिका सबैभन्दा शक्तिशाली हुन्छ।
मतदान मार्फत मुलुकको भविष्य निर्माण गर्ने नेतृत्व चुन्न पाउने अधिकार साथमा भएका हामी जनताले कस्तो भूमिका निर्वाह गरिरहेका छौँ, अब आफूले आफैलाई फर्किएर हेर्ने बेला भएको छ। के हामी स्वार्थरहित छौँ? के हामी बिना प्रभाव मतदान गर्न सक्छौँ? जसले मुलुकमा यत्तिका वर्षसम्म नारा, जुलुस, आरोप प्रत्यारोप बाहेक अरू खासै केही गरेन, फेरि हामी उनीहरूलाई नै मतदान गर्ने? राज्य संरचनामा रहेकाले मात्र होइन, निर्णय गर्नु अघि जनताले पनि सोच्ने बेला आएको छ। न्यायालय, निर्वाचन आयोग या यस्तै महत्त्वपूर्ण निकायका साथै हरेक नेपाली नागरिकले आआफ्नो ठाउँबाट कुनै निर्णय गर्नु अघि स्वार्थको वस्त्र उतारी मुलुकलाई केन्द्रमा राखेर निर्णय गरौँ।